एज
पर प्लान चल्यो हाम्रो, एज पर प्लान चल्यो हाम्रो सुनिल।
प्लान। ल त साथीहरू, अब म फर्केँ अब यहाँदेखि। गणेश भाइले छ अब यो भेटियो यहाँ। हामीले चाहिँ दसैँको टिका लगायो हिजो होइन, भिडियो बनाएको थिएँ।
हामीले नै मैले भन
मैले चाहिँ लाएँ, गणेश भाइको चाहिँ टिका थिएन। अरू चाहिँ साथीहरू गाउँघरका धेरै भेटिएका थिए। कार्यक्रम सकियो, बेला त अब पानी सानी परिरहेको थियो, एकदमै उ भयो। अहिले चाहिँ पानी थोडा रोकिएको छ। उ त्यहाँ आज मान्छे जम्मा भइरहन्, बहुत पछाडिदेखि नारे हुन्न होइन। अब हामी यहाँदेखि फर्कियो, अब ट्रेन चढ्नलाई नजिकै छ, धान पानी मस्त झुल्ल्यान। तर हाम्रो चाहिँ ऊर्जा कम भइरहेको थिएन, हामी फ्रेसै छौँ एकदम। यहाँदेखि अब ट्रेनमा चढेर फेरि सोनमा पुग झडिन्छ। सोनमा चाहिँ स्टारफिल्ड लाइब्रेरीमा चाहिँ घुम्ने प्लान छ। त्यहाँका 1 घन्टा 20 मिनट पुग्छौँ।
1 घन्टा 20 मिनट हामी पुगेर
त्यहाँका के दृश्य हुनाले म चाहिँ त्यहाँ देखाउनु होइन। यो चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै फेपाङ एक नजिक छौँ कि। यहाँ चाहिँ फेपाङ नजिकको यो गाउँ हो, कम्पनी यहीँनिर छ हाम्रो अङ्कलको। अनि अङ्कल आन्टी जो समाजका विभिन्न साथीहरू भेटिएका थिए होइन। गणेश भाइ कस्तो लाग्यो? रमाइलो लाग्यो नि होइन?
एकदम एकदम रमाइलो भयो, एकदम धेरै।
इन्जोय भयो होइन? जे होस् हाम्रो छुसक चाहिँ राम्रै भयो, दसैँ पनि ठिक ठिकै भयो यतातिर। अब चाहिँ अगाडितिर म दृश्य आज खिच्छु ल, stay tune guys. Okay, hello hello, अहिले चाहिँ हामी वासो एकमा पुगेको छौँ होइन। अब चाहिँ यहाँदेखि स्टारफिल्डमा जाने हाम्रो अब चाहिँ बाटो छ होइन। हामीले लगभग 1 घन्टा जति यात्रा गऱ्यो यो ट्रेनमा, 1 नम्बर लाइनमा। अब सँगै गणेश भाइ त सँगै छ, तैपछि साथीहरू अल्लै भेटिनु थिएन होइन। अब हामी चाहिँ 1 नम्बर गेट बाहिर पहिला आउट हुन। मौसम त ठन्डै छ अहिले, तति गरममा थिएन। आज चाहिँ यात्रा रमाइलो हुन छ। अब अगाडि केही साथीहरूले भेटिनु थिएन। तह छ कहानी चाहिँ अहिलेको लागि चाहिँ यति भन्नु चाहनु। उयो पछि अगाडि म तमलाई जुन स्टारफिल्ड लाइब्रेरी छ त्यहाँ के के हुन्छ कसो हुन्छ म पनि पहिलोचोटि जान्नु आँट्यो, त्यहाँको दृश्य देखाउँ गाइज। खतरा रहेछ होला यो त
यसलाई म दामी गाउँछ
टियद्दार्यो होइन। यो चाहिँ बाहिर तलतिर यसो देखिएको छ यहीको दृश्य चाहिँ। यो चाहिँ ग्राउन्ड फ्लोर हो होइन। अब यहाँ आर्टहरू त राम्रो राम्रो आर्टहरू यहाँ छ होइन। अब भित्रतिर के कसो देखिन्छ, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हुनाले यो चाहिँ एसियाकै अलि टप लाइब्रेरीमा पढ्ने हुनाले म अलि एक्साइटेड छु यहाँ चाहिँ आउन होइन। यो भित्र के के हुन्छ म देखाउँदै रहँ ल गाइज, स्टे कनेक्ट। बाहिर यहाँ इन्टिग्रेट यसो छ होइन। अब चाहिँ यो भित्र यस्तो यस्तो छ। तल चाहिँ सपिङ रहेछ पुरै, सपिङ कम्प्लेक्स होइन। अब म चढ्दौँ, म क्यामेरा आफैतिर फर्काउनु होइन, कति उतातिर फर्काउने। यहाँ चाहिँ ठिक ठिकै लागेको छ मलाई चाहिँ। माथि जाने कम थियो,
माथि यही लिफ्ट
अब माथि जानु होइन, माथिको दृश्य देखाउनु म चाहिँ। यहाँ चाहिँ कार कलेक्सन नै रहेछ कि,
सिधै त्यहीँ माथि जाऊँ के,
सिधै माथि कार कलेक्सन चाहिँ यसो छ गाइस, देखिएको छ है। यति माथिसम्म छ होइन। यो चाहिँ यसरी घुमिएको छ कि एक डिजाइन चाहिँ आर्किटेक्चर चाहिँ यसको छ कि बबाल आर्किटेक्चर छ। यसरी माथिसम्म होइन। अब म देखाउनु होइन, यसको चाहिँ आर्ट चाहिँ माथिसम्म चाहिँ बबाल बबाल आर्टहरू यहाँ छ होइन। अब यो फेस चाहिँ मलाई नै ट्र्याक गर्ने हुनाले यो चाहिँ अलिक इन्ट्रेस्टिङ लागेको छ मलाई आफूलाई होइन। यो चाहिँ जो डिजाइन चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेछ।
सिधै माथि जाउँ।
सिधै माथि जाउँ। अब म माथितिरै क्यामेरा फर्काउनु पर्यो। त्यहाँ यसरी घुमिएको छ होइन। यहाँ चाहिँ खासमा म चाहिँ यो फोटो देखिराख्थेँ, लाइब्रेरीको फोटो देखिराख्थेँ प्रायः, तर यहाँ चाहिँ अरू यो चाहिँ एकदमै ठुलो कम्प्लेक्स रहेछ, बिजनेस हब रहेछ भन्ने मलाई थाहा थिएन होइन। म माथिदेखि तलको दृश्यलै देखाउनु होइन। यसो छ क्या डिजाइन चाहिँ यसको।
तल यस्तो छ होइन। अब यो चाहिँ पछाडि यसो राउन्ड राउन्ड घुमिएको छ होइन, इन्ट्रेस्टिङ छ। म अगाडि अझ के के देखिन्छ तमलाई सब देखाउने रहनु होइन। मान्छेको चाहिँ लास्टै भिड छ कि यो भित्र चाहिँ आज हुन त यहाँ माथि।
माथिल्लो तल आटो लुगो
फाइनली साथीहरू म चाहिँ स्टार फिल्डको माथिल्लो तलामा पुगेँ होइन। यहाँदेखि चाहिँ तल त एकदमै तल रहेछ हो।
होइन नि जाने। अब
अब सबभन्दा माथिको तलामा यो के होला यसलाई,
यो त्यहाँ
यो चाहिँ टपमा पुगेको छ, टपमा यसो रहेछ दृश्य यहाँ चाहिँ। तर
गोरु त्यो कुकुरहरूको उ त्यहाँ हो क्या खुट्टा। त्यसलाई फोटो हान्दैन ल एउटा।
के गर्ने हजुर, लिफ्टमा थकाइ लागि हिट्टा हिट्टा आठौँ तलामा माथि पुगेको थिएँ। अब चाहिँ बसबाट जानु परिरहेको छ होइन। यसो थकाइ लागिरहेछ कि मलाई होइन, लिफ्टमा चाहिँ बसबाट जानु आएको थिएँ, अब उठ्नु पऱ्यो होइन। 8 तला माथि रहेछ यो चाहिँ। अब यही पछि म अझ दृश्य देखाउन तमलाई अगाडितिर होइन। अहिले चाहिँ म माथिल्लो तल्लामा आएको छु, एकदमै आठौँ तल्लामा। यहाँदेखि चाहिँ यसो दृश्य देखिने रहेछ, लगभग प्याक छ पुरै होइन। यहाँ चाहिँ तल चाहिँ एकदमै तल यसो रहेछ, मान्छेहरूको एकदमै भिड छ होइन, चारैतिर यसो यसो देखिएको छ। म चाहिँ अहिले माथिल्लो तल्लामा छु, एकदमै टपमा। यो चाहिँ लाइब्रेरी चाहिँ पुरै प्याक छ, तलदेखि माथि किताबले चाहिँ एकदमै फुल रहेको छ होइन। अब लाइब्रेरी चारैतिर लाइब्रेरी लाइब्रेरी छ क्या, यतातिरदेखि लिएर होइन। यता मान्छेको फोटो खिचेको भिड लागेको छ। यसो सेपमा निकालिएको छ कि यसलाई चाहिँ डिजाइन चाहिँ एकदमै बबाल डिजाइनले चाहिँ पुरै बुकहरू, कोरियन बुकहरू एकदमै प्याक छन् होइन। यो भित्र चाहिँ तल चाहिँ यसो देखाएको छ, यो मान्छेहरू तल प्याक छन् पुरै होइन। यसो छ, बबाल देखिएको छ होइन। पछाडि म छु। अब यहाँदेखि कहाँ देखिने रहेछ, यहाँदेखि यसो देखिएको छ पछाडि दृश्य चाहिँ। म चाहिँ फोटो खिचेको एकदमै भिड छ होइन मान्छेकी। तर मलाई चाहिँ लाइब्रेरीमा आज चाहिँ फर्स्ट आया हुनाले अनुभव चाहिँ एकदमै नयाँ अनुभव भइरहेको छ होइन। मान्छेहरू चाहिँ एकदम प्याक छ, छुसकको बिदा भए हुनाले।
भएन फोटो हान्ने कि
भयो भयो, हेर जाउँ, फोटो खिच्दिनँ एक दाइ, एक गणेश भाइ फोटो पनि खिचिएको छ, फोटो सेसन हुन्छ। तलको दृश्य चाहिँ यसो छ होइन। हामी चाहिँ आठौँ तला माथि, यो त धेरै तल छ होइन, घुमिया घुमिया छ यो चाहिँ, अझ माथि पनि छ होइन। ओके गाइज, आजको यात्रा यसै भयो, जे लाइब्रेरी चाहिँ घुमियो। जाउँ तल ब्रो।
돌아가는 거 맞지?
अब चाहिँ लगभग हामी माथि पुग्यो, अब यहाँ घुमियो, अब फर्किने क्रममा छौँ हामी चाहिँ। म चाहिँ एकदमै यस अनुभव चाहिँ रमाइलो भयो। अब किताब सिताब पढिनु हुनाले जे होस् देखियो घुमियो होइन, त्यही ठुलो कुरा हो। मान्छेहरू एकदम कस्टमरहरूको पनि भिड लास्टै छ यहाँ। यो भित्र चाहिँ मान्छेहरू एकदमै रहेका छन्। अगाडितिर